काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। कोशी प्रदेश सरकारको नेतृत्वको सन्दर्भमा संवैधानिक अन्यलताका बीच नयाँ अध्याय सुरु भएको छ। सत्तासीन दलले नयाँ सरकार गठनको गृहकार्य सुरु गरेसँगै केदार कार्की नेतृत्वको सरकार के हुन्छ भन्ने विषय चोटिलो बनेको छ। सोमबार सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका मन्त्रीहरूले राजीनामा बुझाए लगत्तै एमाले माओवादीले मुख्यमन्त्री कार्कीलाई दिएको समर्थन फिर्ता र नयाँ सरकारका लागि दाबी प्रस्तुत गर्न थालेका छन्। उनीहरूले मन्त्रीको राजीनामा, विश्वासको मत फिर्ता लिने, आफूसँग बहुमत सिद्ध रहेको दाबी एकैसाथ पेश गरेपछि प्रदेश सरकार थप अन्यलमा पुगेको हो। कार्की नेतृत्वको प्रदेश सरकार संविधानको धारा 168 को 5 अन्तर्गत बनेको हो। काङ्ग्रेसका कार्की संसदीय दलको नेताका रूपमा नभई प्रदेशसभा सदस्यको हैसियतमा 27 पुस 2080 मा मुख्यमन्त्री बनेका हुन्। उनलाई एमालेका 39 जना सांसद सदस्यहरूले समर्थन गरेका थिए। संविधानको धारा 168 को 3 अन्तर्गत सबैभन्दा ठूलो दलको संसदीय दलको नेताका रूपमा एमाले संसदीय दलका कोशीका मुख्यमन्त्री बनेका हिक्मत कार्कीले विश्वासको मत पाउन नसकेपछि 168(5) अन्तर्गतको सरकार गठनको प्रक्रिया गत असोजमा अगाडि बढेको थियो। प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान नै नगरी एमाले र माओवादीका प्रदेशसभा सदस्यहरूले आफूहरूसँग बहुमत रहेको जानकारी गराइरहँदा मुख्यमन्त्री कार्की नैतिक सङ्कटको घेरामा परेका छन्। सरकार सञ्चालनमा अप्ठ्यारोमा परिरहँदा उनी सामु यति बेला तीन विकल्पहरू देखिएका छन्। पहिलो विकल्प बहुमत गुमाइसकेकाले नैतिकताका आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्ने, दोस्रो संविधानमै खेल्ने र तेस्रो विघटन गरी मध्यावधिमा जाने। यी तीन विकल्प पहिलो विकल्पबाट एउटा निकास निस्किन्छ, तर पछिल्लो समय राजनीतिमा नैतिकताको खडेरीका लागि परिसकेको हुनाले त मुख्यमन्त्री कार्कीले सार्वजनिक रूपमै यो विकल्प नजाने आफ्नो अडान राखिसकेका छन्। उनले संविधान अनुसार नै खेल्ने सङ्केत दिइरहेका छन्। कार्कीका लागि तेस्रो विकल्प संसद विघटन गरी मध्यावधिमा जाने निकै जोखिम छ, किनभने यसअघि केपी शर्मा ओलीको नेतृत्व सरकारले संसद विघटन गर्दा सर्वोच्चले विकल्प रहन्जेलसम्म संसद विघटन गर्न नसकिने नजिर स्थापित गरिसकेको छ। त्यही नजिरलाई आधार मानेर एमाले र माओवादी सर्वोच्चमा गएर पुनः प्रदेशसभा बिउताउन चाहन्छन्। त्यति मात्रै होइन, मध्यावधिमा जाँदा एमाले माओवादीको गठबन्धन हुन्छ र हाल कायम रहेको सदस्य सङ्ख्यासम्म घट्न सक्छ। त्यही सम्भावित दृश्य देखेर काङ्ग्रेसभित्रको संस्थापन पक्ष देउबा समूह त्यो जोखिम मोल्ने पक्षमा छैन। यसो त कोइराला खेमाबाट मुख्यमन्त्री बनेका कार्कीलाई मुख्यमन्त्री बन्ने प्रक्रियाबाटै देउबा समूहले असहयोग गर्दै आएको थियो। अहिले पनि कार्कीलाई सकेसम्म निकाल्ने पक्षमा देउबा समूह सक्रिय छ। मुख्यमन्त्री कार्कीका अभिव्यक्ति पनि एमाले माओवादी भन्दा पनि देउबा समूहले आफूलाई हटाउन खोजेको विभिन्न ठाउँमा सुनिँदै आएको छ। संविधानले दिएको अन्तिम विकल्प धारा 165 168(5) अन्तर्गत बनेको सरकार आफू भएकोले बहिर्गमन हुनै नसक्ने तर्क गरिरहेका छन्। धारा 168 को 5 अन्तर्गत अन्तिम विकल्प भएकाले प्रदेश सरकारको बाँकी कार्यकालभरि आफू नै मुख्यमन्त्री रहने बताउँदै आएका छन्। उनी राजीनामा पनि नदिने र विश्वासको मत पनि नलिने अभिव्यक्ति दिँदै आएका छन्। उनी सत्ता टिकाइराख्ने विकल्पको खोजीमा छन्। यदि आफूलाई विस्थापन गर्न खोजे प्रदेशसभा विघटन गरी मध्यावधिमा जान सक्ने धम्की समेत दिन थालेका छन्। सत्ता बाहिरका दलहरूले बहुमत सिद्धको दाबी पेश गरेपछि उनलाई कुर्सी छाड्न थप दबाब पुगेको छ। यद्यपि प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गरिसकेका छैनन्। सरकार गठनका लागि आह्वान नहुँदै गठबन्धन दलहरूले दाबी प्रस्तुत गरेपछि कार्की अप्ठ्यारोमा परेका हुन्। संविधानविदहरूले भने नयाँ सरकार गठनको सम्भावना रहेसम्म प्रदेशसभा विघटन नहुने बताउँदै आएका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यले प्रतिनिधि सभा विघटनपछि सर्वोच्च अदालतले गरेको फैसलामा नयाँ सरकार गठनको सम्भावना रहेसम्म संसद विघटन नहुने व्याख्या रहेको बताउँदै आएका छन्। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता शम्भु थापाले संविधानले संसद विघटनको कल्पना नै नगरेको तर्क गर्छन्। उनले सरकार गठन विघटनको प्रक्रिया प्रदेशसभाबाट हुने भएकाले प्रदेश प्रमुखसँग अधिकार नभएको बताए। उनले भने, सरकारसँग संसद विघटन गर्ने अधिकार पनि छैन र प्रदेश प्रमुखसँग अर्को सरकार गठन गर्ने अधिकार पनि छैन। यो केवल संसदमा निहित छ। उनले भने, सरकार गठन भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने व्यवस्था छ। यदि संविधान मिचेर ल्याउने हो भने त्यो पनि संसदबाट पास गर्नुपर्छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले 2078 असार 28 गते गरेको फैसलामा उपधारा 5 मा दिएको समर्थन फिर्ता हुन सक्ने स्पष्ट व्याख्या थियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटन विरुद्धको मुद्दाको फैसलामा धारा 5 अनुसार दिएको समर्थन चिरस्थायी नहुने भन्दै अवस्था र परिस्थिति अनुसार फिर्ता लिन सकिने भनिएको छ। यस्तै उपधारा 5 अनुसार व्यक्तिगत मात्र नभई दलीय समर्थनमा पनि सरकार बन्न सक्ने फैसलामा उल्लेख छ। फैसलामा भनिएको छ, यस उपधारा अनुसार प्रदान गरिने समर्थन वा व्यक्ति गरिने विश्वास दलीय निर्णयको आधारमा पनि गर्न सकिन्छ। साथै प्रतिनिधि सभाका सदस्यहरूले आफ्नो स्वतन्त्र विवेक र बुद्धिमत्ता प्रयोग गरेर पनि समर्थन वा विश्वास व्यक्त गर्न सक्ने देखिन्छ। यसरी दिएको समर्थन वा विश्वास चिरस्थायी नै हुनुपर्छ भन्ने पनि हुँदैन। अवस्था र परिस्थिति अनुसार दिएको दलीय वा व्यक्तिगत समर्थन फिर्ता लिन पनि सकिन्छ, सर्वोच्चले फैसलामा भनेको छ। यस्तै कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले भने विशेष अधिवेशनको माग छल्न प्रदेशसभाको अधिवेशन 1.5 महिनापछि धकेलिदिएका छन्। नेकपा एमाले र माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेका कार्कीले 2081 जेठ 11 गते प्रदेशसभाको अधिवेशन बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस समेत गरिसकेका छन्। संसदमा रहेका एमाले र माओवादीका 53 सांसदले हस्ताक्षर गरी संसदको विशेष अधिवेशन बोलाउन समेत प्रदेश प्रमुखसँग माग गरिसकेपछि प्रदेश सरकारले हतार हतार 1.5 महिनापछिका लागि प्रदेशसभा बैठक बोलाउन सिफारिस गरेको हो। माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। मुख्यमन्त्री सुरेन्द्र पाण्डेले सर्वोच्चमा रिट दायर गरेका हुन्। गण्डकीका मुख्य न्यायाधिवक्ता चिरञ्जीवी शर्मा पौडेलले सोमबार सर्वोच्च अदालतमा रिट दायर गरेको पुष्टि गरे। मुख्यमन्त्रीको नियुक्ति बदर गर्नुपर्ने मागसहित रिट दायर गरेका छौँ। अहिले पेशीको लागि छलफल भइरहेको छ। भोलि नै पेशी तोक्नुपर्छ भन्नेका छौँ, उनले भने। एमाले संसदीय दलका नेता अधिकारी आइतबार मुख्यमन्त्रीमा नियुक्त भएका थिए। प्रदेश प्रमुख डिल्लीराज भट्टले अधिकारीलाई मुख्यमन्त्री नियुक्ति गरेका हुन्। अधिकारीले भट्टसँग शपथ खाएर अरू दुई बिना विभागीय मन्त्री समेत नियुक्ति गरिसकेका छन्। काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले चैत्र 21 गते राजीनामा गरेका थिए। 22 गते भित्र विश्वासको मत लिनुपर्नेमा त्यसको सम्भावना नदेखेपछि पाण्डेले राजीनामाको बाटो रोजेका हुन्। उनको राजीनामासँगै प्रदेश प्रमुख भट्टले 7 दिनको समय दिएर दुई वा बढी दलको समर्थनमा बहुमत प्राप्त हुने गठबन्धनका लागि आह्वान गरेका थिए। एमाले, माओवादी र एक स्वतन्त्र सांसदले एमाले नेता अधिकारीलाई समर्थन गर्ने भन्दै मुख्यमन्त्रीमा नियुक्तिका लागि दावी पेश गरेका थिए। अधिकारीका तर्फबाट पेश दावीमा एमालेका 22, माओवादीका 8 र स्वतन्त्र 1 गरी 60 सदस्यीय गण्डकी प्रदेश सभाको बहुमत 31 सदस्यको समर्थन उल्लेख छ। माओवादीले जम्मा 8 सांसदको उल्लेख गरे पनि उक्त दलका एक सदस्य कृष्ण धिताल भने सभामुख छन्। माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले नै समर्थनको हस्ताक्षर गरी अधिकारीलाई मुख्यमन्त्री नियुक्ति गर्नुपर्ने दावीपत्रमा हस्ताक्षर गरेका छन्। कोशी प्रदेशमा गत असार 29 गते काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले बहुमतको समर्थन देखाउँदा भने तत्कालीन सभामुख बाबुराम गौतमको हस्ताक्षर समावेश गरेका थिए। सभामुखले सरकार गठन वा विघटनमा भाग लिन नमिल्ने भन्दै थापाको मुख्यमन्त्रीमा भएको नियुक्ति सर्वोच्च अदालतले बदर गरिदिएको थियो। गण्डकी प्रदेशमा सभामुखको हस्ताक्षर नभए पनि माओवादीका माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। मुख्यमन्त्री सुरेन्द्र पाण्डेले सर्वोच्चमा रिट दायर गरेका हुन्। गण्डकीका मुख्य न्यायाधिवक्ता चिरञ्जीवी शर्मा पौडेलले सोमबार सर्वोच्च अदालतमा रिट दायर गरेको पुष्टि गरे। मुख्यमन्त्रीको नियुक्ति बदर गर्नुपर्ने मागसहित रिट दायर गरेका छौँ। अहिले पेशीको लागि छलफल भइरहेको छ। भोलि नै पेशी तोक्नुपर्छ भन्नेका छौँ, उनले भने। एमाले संसदीय दलका नेता अधिकारी आइतबार मुख्यमन्त्रीमा नियुक्त भएका थिए। प्रदेश प्रमुख डिल्लीराज भट्टले अधिकारीलाई मुख्यमन्त्री नियुक्ति गरेका हुन्। अधिकारीले भट्टसँग शपथ खाएर अरू दुई बिना विभागीय मन्त्री समेत नियुक्ति गरिसकेका छन्। काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले चैत्र 21 गते राजीनामा गरेका थिए।
22 गते भित्र विश्वासको मत लिनुपर्नेमा त्यसको सम्भावना नदेखेपछि पाण्डेले राजीनामाको बाटो रोजेका हुन्। उनको राजीनामासँगै प्रदेश प्रमुख भट्टले 7 दिनको समय दिएर दुई वा बढी दलको समर्थनमा बहुमत प्राप्त हुने गठबन्धनका लागि आह्वान गरेका थिए। एमाले, माओवादी र एक स्वतन्त्र सांसदले एमाले नेता अधिकारीलाई समर्थन गर्ने भन्दै मुख्यमन्त्रीमा नियुक्तिका लागि दावी पेश गरेका थिए। अधिकारीका तर्फबाट पेश दावीमा एमालेका 22, माओवादीका 8 र स्वतन्त्र 1 गरी 60 सदस्यीय गण्डकी प्रदेश सभाको बहुमत 31 सदस्यको समर्थन उल्लेख छ। माओवादीले जम्मा 8 सांसदको उल्लेख गरे पनि उक्त दलका एक सदस्य कृष्ण धिताल भने सभामुख छन्। माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले नै समर्थनको हस्ताक्षर गरी अधिकारीलाई मुख्यमन्त्री नियुक्ति गर्नुपर्ने दावीपत्रमा हस्ताक्षर गरेका छन्। कोशी प्रदेशमा गत असार 29 गते काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले बहुमतको समर्थन देखाउँदा भने तत्कालीन सभामुख बाबुराम गौतमको हस्ताक्षर समावेश गरेका थिए। सभामुखले सरकार गठन वा विघटनमा भाग लिन नमिल्ने भन्दै थापाको मुख्यमन्त्रीमा भएको नियुक्ति सर्वोच्च अदालतले बदर गरिदिएको थियो। गण्डकी प्रदेशमा सभामुखको हस्ताक्षर नभए पनि माओवादीका 8 सांसद भनेर उनको पनि गणना गरिएको छ। यसले यहाँ संवैधानिक जटिलता देखा परेको छ। आइतबार एमाले माओवादी समीकरणले मुख्यमन्त्रीमा दावी गरेको भेउ पाउन साथ नेपाली काङ्ग्रेस गण्डकी संसदीय दलले नियुक्ति नदिन प्रदेश प्रमुखलाई आग्रह गरेको थियो, तर त्यसका बावजुद पनि प्रदेश प्रमुख भट्टले नियुक्ति गरेका थिए। आन्दोलित भएका छन्। सयौंको संख्यामा रहेका पीडितहरू सोमबारबाट जिल्ला प्रशासन कार्यालय सिन्धुलीको गेटमा न्याय माग्दै धरनामा बसेका छन्। दुधौली नगरपालिका झन्डै 100 बढी पीडितहरू सोमबार रातभर खुल्ला आकाशमै बसेर न्याय मागिरहेका थिए। मिटर ब्याज पीडित सङ्घर्ष समितिका संयोजक वर्षबहादुर विश्वकर्माका अनुसार मिटर ब्याजीका विरुद्ध उजुरी गरिएको भए पनि उल्टै अदालतमा मुद्दा हालेर घर जग्गा खाली गर्न भनेपछि पीडितहरू सङ्गठित भएर आन्दोलनमा उत्रनु परेको हो। उनले भने, एकै गाउँका 7 जनाको घरबार एकै व्यक्तिले उठाएको छ। 11 लाख पैसाको 1 करोड 25 लाख रुपियाँसम्म मिटर ब्याज उठाए पनि घर जग्गा फिर्ता नगरी उल्टै खाली गर्न धम्की आउन थालेको छ। पीडितहरूले मिटर ब्याजीहरू कमलामाई नगरपालिका 14 चन्द्रपुरका विनोद गुप्ता, दुधौली नगरपालिका बिर्जानारायण शाह, अरुण महतो, मनोज कुमार नायक, प्रमोद कवाडी, दीप्ति कवाडी, अरुण महतो, आशिष नायक लगायतलाई तत्काल पक्राउ गरी कारवाही गर्नुपर्ने, पीडितको घर जग्गा फिर्ता गर्नुपर्ने, अदालतको मुद्दा फिर्ता लिनुपर्ने लगायतका माग गरेका छन्। मिटर ब्याजी विनोद गुप्ताले स्थानीय धन सरिया अधिकारी र बेची कुमारको घर जग्गा खाली गर्न दबाब दिएका छन्। यस्तै मिटर ब्याजीले सिन्धुली जिल्ला अदालतमा उपेन्द्र अधिकारी, प्रेमलाल अधिकारी, चैती अधिकारी, लीलावत राउत विरुद्ध झुट्टा विवरण राखी मुद्दा हालिएको गुनासो छ। पीडित लीलदेव अधिकारीका अनुसार स्थानीय मनोज नायकसँग विभिन्न पटक पटक गरी 11 लाख रुपियाँ लिएको अहिले ब्याज बढाएर 1 करोड 25 लाख तिर्नुपर्ने कागज गराएका छन्। अधिकारी अपाङ्ग समेत हुन्। उनी पनि आन्दोलनमा सहभागी छन्। यस्तै दुधौली नगरपालिका 10 मङ्गलपुरका घुस्की अधिकारी, फुलकुमारी अधिकारी, कुमारी कुँवर, दयावती अधिकारी, मनसारी अधिकारी, चैती अधिकारी, मेसल अधिकारीको 56 कट्ठा घरखेत स्थानीय अरुण महतोले जम्मा 26 लाख रुपियाँमा आफ्नो नाममा कब्जामा गरेका लिएका छन्। अभियन्ता विजय थापाका अनुसार जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा यसअघि मिटर ब्याजी विरुद्ध दिएको उजुरीहरू समेत हराएको र प्रशासनले यसअघि गराएको छलफलहरूको कुनै रेकर्ड नभएको आरोप लगाए। तत्कालीन प्रमुख जिल्ला अधिकारी सुनिता नेपाल हुँदा कार्यालयमा दुवै पक्षबीच छलफल हुँदा गरिएका सहमति समेत लुकाइएको छ। मिटर ब्याजीहरूले दैनिक रूपमा घर र जग्गा खाली गर्न भन्दै दबाब लिने गरेका छन्। उनले भने, छलफलमा घर जग्गा फिर्ता गर्ने बताइए पनि कसैको फिर्ता भएको छैन। पीडितका सबैको घर जग्गा मिटर ब्याजीले आफ्नो नाममा रजिस्ट्रेसन पास गराएर लिएका छन्। सरकारले मिटर ब्याज पीडितहरूको मागलाई सम्बोधन गर्न आयोग गठन गरेको छ, तर जिल्लाका मिटर ब्याजीहरूले खुलेआम पीडितहरूलाई थप पीडा दिएर मर्नु न बाँच्नुको अवस्थामा पुर्याएको पीडित धनसरिया अधिकारीको गुनासो छ। उता पीडितहरूले आफ्ना मागहरूका बारेमा सम्बोधन नगरेको भन्दै जिल्ला प्रशासन कार्यालय अघि नाराबाजी गर्दै प्रमुख जिल्ला अधिकारीलाई कार्यालय प्रवेशमा समेत अवरोध सिर्जना गरेका थिए।
थिए। उनीहरूले विनोद गुप्तालाई पक्राउ गरी कारवाही गर्नुपर्ने, झुट्टा विवरण हालेर अदालतमा दर्ता गरिएको मुद्दा फिर्ता लिनुपर्ने, पीडितको घर जग्गा फिर्ता गर्नुपर्ने, दुधौलीमै पीडितको गुनासो सुन्ने इकाइ गठन गर्नुपर्ने, पीडित विरुद्ध उजुरी गर्न जिल्ला प्रशासन कार्यालयमा डेस्क राख्नुपर्ने, लघुवित्तको ब्याज ज्यादा र चरम शोषण बन्द हुनुपर्ने माग गरेका छन्। उता प्रजिया भरत खनालले पीडितहरूका मागका विषयमा स्थानीय प्रशासन गम्भीर रहेको भन्दै सरकारले गठन गरेको आयोगको निर्णय र सरकारको माथिल्लो निकायको निर्देशन अनुसार कारवाही अघि बढाइने बताए। उनले भने, पीडितहरूले विनोद गुप्तालाई पक्राउ गरी कारवाही गर्न माग गरेका छन्। हामी त्यसतर्फ अघि बढ्नेछौँ। उहाँहरूसँग छलफल गरेर छिट्टै न्यायको प्रक्रिया अगाडि बढाउनेछौँ। जिल्लामा दुधौली नगरपालिकाबाट मात्र मिटर ब्याज विरुद्ध 13वटा उजुरी परेका छन्। राप्रपाको प्रदर्शनमा पानीको फोहरा समेत हानिएको छ। सिंहदरबारमा निषेधित क्षेत्र तोड्ने प्रयास गरेपछि प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रहार गरेर भिड तितरबितर पार्न खोजेको थियो। प्रहरी र प्रदर्शनकारी बीच केही समय झडप समेत भएको थियो। प्रहरीले केही प्रदर्शनकारीलाई पक्राउ समेत गरेको छ। संवैधानिक राजतन्त्रका र पुनर्स्थापना सहित संघीयता र धर्मनिरपेक्षता खारेजीको माग राख्दै राप्रपाले हिजो काठमाडौँमा जनप्रदर्शन गरेको थियो। राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई 40 बुँदे माग समेत आन्दोलनको घोषणा गरेको थियो। राप्रपाले अभिभावकीय भूमिकामा संवैधानिक राज संस्था हुनुपर्ने, धर्म सर्व समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य घोषणा गर्नु हुनुपर्ने, सङ्गठित योजनाबद्ध प्रलोभन तथा छल कपटपूर्ण धर्मान्तरणमा तत्काल रोक्नुपर्ने, प्रदेश संरचनाको खारेजी र दुई तहको सरकार केन्द्र र अधिकार प्राप्त स्थानीय तह बनाउनु पर्ने लगायतका मागहरू अगाडि राप्रपाले सारेको छ।
कुनै प्रकारको हिंसाको कुरा गरेका थिएनौँ। हामीले निरन्तर रूपमा भनेका थियौँ, यो निषेधित क्षेत्र संविधानभन्दा माथिको कुरा होइन। संविधानले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने, शान्तिपूर्ण भेला हुन पाउने, शान्तिपूर्ण रूपमा नारा जुलुस गर्न पाउने संविधानले दिएको अधिकार हो र त्यो कुरा हामीले बारम्बार रूपमा भनेको थियौँ। तर पनि सरकारले कथित निषेधित क्षेत्र घोषणा गरेर हामीलाई दमन गर्यो र हाम्रा साथीभाइहरूलाई तितर गर्यो मात्रै होइन, अहिले भर्खर जब निषेधित क्षेत्रबाट बाहिर आइसकेपछि पनि हाम्रो पूर्व मन्त्री माननीय बुद्धिमान तामाङ पार्टीका वरिष्ठ नेता उपाध्यक्षलाई आक्रमण गरेको कुरा सुन्नमा आएको छ र त्यसको अब सशक्त रूपमा हामीले प्रतिवाद गर्नुपर्छ र सबै साथीहरूलाई एकत्रित हुन, एकट्ठा हुन, सबैलाई यहाँ भेला हुन आफूले खबर गर्नुहोस् र म तपाईँहरू सबैलाई साथीहरूलाई पनि आग्रह गर्छु। अरू 40 बुँदे माग त छँदैछ, तर यो बर्बर दमन गर्ने, लखेटी लखेटी गरेर आक्रमण गर्ने, छानी छानी आक्रमण गर्ने यस्तो गृहमन्त्रीको विरुद्ध पनि अब यो आन्दोलनमा थप अरू थप आन्दोलन।
प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग गरेका छन्। शान्तिपूर्ण विरोध प्रदर्शनमा सरकारले दमन गरेको भन्दै अध्यक्ष लिङ्गदेनले गृहमन्त्री विरुद्ध सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। निषेधित क्षेत्र बाहिर रहँदा समेत हामीमाथि आक्रमण भएको छ। प्रहरीको आक्रमणबाट हाम्रा नेता तथा पूर्व मन्त्री बुद्धिमान तामाङ घाइते भएर ढल्नु भएको छ। हामी त्यसको घोर भर्त्सना गर्न चाहन्छौँ। सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले भने, सरकारको दमन विरुद्ध कडा प्रतिकार गर्छौँ। गृहमन्त्रीको राजीनामा लिएर हाम्रो आन्दोलनलाई थप लिएर आउँछौँ। उनले निषेधित क्षेत्र संविधानभन्दा माथि नरहेको बताए। उनले शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने अधिकार प्रत्येक नागरिकलाई रहेको बताए। निषेधित क्षेत्र संविधानभन्दा माथि होइन, संविधानले पनि शान्तिपूर्वक विरोध प्रदर्शन गर्न पाउने भनेको छ, शान्तिपूर्ण भेला गर्न पाउने भनेको छ। हामीले कुनै तोडफोडमा उत्रिएका थिएनौँ, कसैलाई हानि नोक्सानी गरेका थिएनौँ, तर सरकारले हामीमाथि दमन गर्यो, उनले भने। सरकारलाई बुझाएको 40 बुँदे माग सम्बोधन गर्नुपर्ने भन्दै राप्रपाले हिजो काठमाडौँमा जनप्रदर्शन गरेको थियो। संवैधानिक राजतन्त्रका पुनर्स्थापना सहित सङ्घीयता र धर्मनिरपेक्षताका खारेजी राप्रपाका मुख्य मागहरू हुन्।
पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग गरेका छन्। शान्तिपूर्ण विरोध प्रदर्शनमा सरकारले दमन गरेको भन्दै अध्यक्ष लिङ्गदेनले गृहमन्त्री विरुद्ध सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। निषेधित क्षेत्र बाहिर रहँदा समेत हामीमाथि आक्रमण भएको छ। प्रहरीको आक्रमणबाट हाम्रा नेता तथा पूर्व मन्त्री बुद्धिमान तामाङ घाइते भएर ढल्नु भएको छ। हामी त्यसको घोर भर्त्सना गर्न चाहन्छौँ। सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले भने, सरकारको दमन विरुद्ध कडा प्रतिकार गर्छौँ। गृहमन्त्रीको राजीनामा लिएर हाम्रो आन्दोलनलाई थप लिएर आउँछौँ। उनले निषेधित क्षेत्र संविधान भन्दा माथि नरहेको बताए। उनले शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने अधिकार प्रत्येक नागरिकलाई रहेको बताए। निषेधित क्षेत्र संविधान भन्दा माथि होइन, संविधानले पनि शान्तिपूर्वक विरोध प्रदर्शन गर्न पाउने भनेको छ, शान्तिपूर्ण भेला गर्न पाउने भनेको छ। हामीले कुनै तोडफोडमा उत्रिएका थिएनौँ, कसैलाई हानि नोक्सानी गरेका थिएनौँ, तर सरकारले हामीमाथि दमन गर्यो, उनले भने। सरकारलाई बुझाएको 40 बुँदे माग सम्बोधन गर्नुपर्ने भन्दै राप्रपाले हिजो काठमाडौँमा जनप्रदर्शन गरेको थियो। संवैधानिक राजतन्त्रका पुनर्स्थापना सहित सङ्घीयता र धर्मनिरपेक्षताका खारेजी राप्रपाका मुख्य मागहरू हुन्।